झोले नआएको एक हप्ता भइसक्यो। हुन त झोले आयो भने बढार्ने होइन, नआयो नि के नआयो नि के। कहाँमा चाहिँ गयो होला एक एक हप्तासम्म। हेर लोटामा जल फेर्न पाएको होइन। कहाँ जान्छ जान्छ, सिकार खेल्न जान्छु भन्छ, कहाँ जान्छ दिक्क लाग्छ यसलाई त। कसलाई खोजेको?
झोलेलाई खोजेको, एकछिन बोलाइदिनुहोस् न।
झोलेलाई भेट्नु सट्टा मलाई भेट्नु नै हुँदैन र। आऊ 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 आऊ, एकछिन बस न। तिमी एकछिन बस्यौ भने झोले आउने बेलासम्म तिम्रो पनि टाइम पास हुने, मेरो पनि कुरा सिद्धिने। मेरो कति कुरा छ सुनिदिने मान्छे छैन भने।
के कुरा भन्नुहोस् न, म सुनिदिइहाल्छु नि।
थाहा छ, म त 30 पुगेर 34 35 वर्ष लागिसकेँ। ए 34 लागिसकेँ, अहिलेसम्म त मेरो बिहा पनि भएको छैन भने।
अनि 34 वर्ष लागिसकेको मान्छेले अहिलेसम्म किन बिहे नगर्नु भएको त?
अब के गर्नु, आफूले मन पराएको तरुनी तरुनी राम्री राम्रीले फुटे आँखाले हेर्दै हेर्दैन। अब आफूलाई बुढीहरू मन पर्यो, त्यो तरुनीहरू मलाई हेर भन्यो भने उता उता हेरेर हिँड्छ, ठिटालाई मात्रै हेर्छ। तिनीहरूको दिमाग त किरा परिहाल्छ स्याउ स्याउ, मलाई हेर्दैन। अब मलाई हेर्ने भनेको 55 56 59 वर्षकाले हेर्छन्। अब त्यस्तोहरू मलाई मनै पर्छ। अनि त्यस्तो बुढीहरूले मात्रै बिहा गर गर भनेर आउँछन्। खै।
अनि बिहे गर भन्ने मान्छेहरूसँग चाहिँ किन बिहा नगर्नु भएको नि अङ्कल?
ओहो अङ्कल, यो अङ्कल चाहिँ नबने भए हुन्थ्यो, खालि अङ्कल। अब मन परेको जुत्ता पो जुत्ता त लाउन मजा आउँछ। अब त्यो मनै नपरेको जुत्ता लाएर के काम, बरु खालि खुट्टै ठिक छ नि।
अनि हजुरलाई कस्तो केटी मनपर्छ त?
तिमी जस्तै 18-19 वर्ष कि त्यति केटी मात्रै मनपर्छ भने मलाई।
अनि 18-19 वर्षको केटीहरूले तपाईँले हेर्नु पनि पर्यो नि, कस्तो कुरा गर्नुभएको?
तिमी त्यसो भन्छौ, उहाँ सिन्धुपाल्चोकमा 80 वर्षको बुढोले 16 वर्षको केटीलाई बिहे गरेको तिमीले युट्युबतिर देखेको छैनौ? छैन अरे। राम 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 राम, यो टिकटकको जमाना, टिकटकमा छ्याप्ती छ। सिन्धुपाल्चोकको बुढा 80 वर्षको बुढाले 16 वर्ष केटीलाई बिहे गरेको। अनि खोइ कतातिर हो 85 वर्षको बुढीले 18 वर्षको नाति जससँग बिहा गरेको। अहिले त बुढोले बच्चीलाई, बुढीले बच्चालाई बिहा गर्छ के? अनि फेरि त्यो स्वस्थानीमा सुनेको छैन तिमीले? त्यो स्वस्थानीमा 70 वर्षको बुढाले 7 वर्षको गोमासँग त बिहे गर्यो तिमी भन्छौ।
त्यो सब त ठिक छ, अनि यो सबै कुरा मलाई चाहिँ किन सुनाउनु भएको नि?
किन सुनाएको भनेदेखि तिमीसँग यसो तिम्रो लागि तिम्रो आमासँग बिहेको कुरा चलाउँ कि भनेर सोधे।
तिमीलाई पातेको बुढा नातिनी जस्तो उमेर भएको केटीलाई जिस्काउन लाज लाग्दैन? तिमीलाई पातेको बुढा।
अनि भने त त्यो बुढाले म 80 वर्ष बुढाले 16 वर्ष बिहा गर्यो भनेर। पक्न तँलाई मलाई कुटेर गएकी छे, पैसा दिएर हुन्छ कि तेरो आमालाई घर किनिदिन्छु भनेर हुन्छ कि तँलाई मेरो आफ्नो नबनाइ त छोटो र।
मैले चिने चिने चन्चु।
इस तेरो चन्चु सिसम भन्न खोजेको होला, चन्चु भनिस्, मलाई कुरेर बसेको होलास् नि होइन?
अँ, अब कहीँ नपरेर म तँलाई कुरेर बस्छु नि। अब यहाँ म त अस्तिको मेरो गर्लफ्रेन्डलाई कुरेर बसिरहेको यहाँनिर।
त्यसो नभन्न झोलु, मलाई नै पर्खेर बसेको भन्न एकचोटि।
अब मलाई ढाँट्न आउने भएको भए म तँलाई नै पर्खेर बसिरहेको भन्थेँ। अब मलाई ढाँट्न आउँदैन, म त मेरो अस्तिकै गर्लफ्रेन्डलाई पर्खिरहेको।
आफ्नो त मुखै छुच्चो, क्वाक्क बोलिहाल्छु।
त्यसो नभन्न झोलु, त त मेरो मात्रै होस्, एकचोटि मात्र भयो भने मलाई I love you भन्दैन।
अब म तँलाई I love you होइन, तँलाई म I hate you, I hate you, I hate you भन्छु। अब तिमीले मलाई पाउने आशै नगर, खुच्यौँ खुच्यौँ खुच्यौँ। अब तिमीले मलाई पाउने आशै नगर, खुच्यौँ खुच्यौँ खुच्यौँ।
ए मैले तँलाई पाउने आश नि, तँलाई म छोड्दै छोड्दिनँ।
ए के गर्न लाग्यो तैँले यो? तेरो घरमा दाजुभाइ छैन?
दाजुभाइ त छ नि, तर बोयफ्रेन्ड छैन नि त।
ए के ए नगर, ए बचाऊ बचाऊ, ए नगर यस्तो, बचाऊ मलाई, बचाऊ बचाऊ, ए यस्तो नगर, यस्तो नगर न, ए कोही छ, बचाऊ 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 बचाऊ।
होइन यो छोरी के भयो, रिसाउँदै आएकी छेउ त?
के भएन भनेर सोध्नुहोस् न, एउटा पात्तेको बुढाले बिहे गर्छु भन्यो, त्यो पनि 50 नागेकोले।
के रे, मेरो यस्तो फुल जस्ती बच्चीलाई कसले बिहे गर्छु भन्यो?
कसले हुनु नि, त्यही मेरो साथीको काका माइला बाउ भनाउँदाले।
यति सानी बच्चालाई बिहेको कुरा गर्न लाज लागेन भनेर भनिनस्?
भने नि, किन नभन्नु। अझ के भन्दै थियो त्यो बुढाले थाहा छ? उहाँ सिन्धुपाल्चोकमा 80 वर्षको बुढाले 16 वर्षको केटी बिहे गर्यो, मैले तँलाई बिहे गर्नु हुँदैन भन्दै थियो त्यो पात्तेको बुढा। अझ के भन्दै थियो थाहा छ? म त भर्खर 40 वर्ष मात्र पुगेँ भन्दै थियो।
हुन्छ त्यो बुढा 40 वर्ष मात्रै, अझ 55 लागिसक्यो होला, अझ 60 वर्ष लागिसक्यो होला। नचाहिने
मलाई अरू केही पनि थाहा छैन मम्मी, तपाईँ त्यो बुढोसँग झगडा गर्न गइहाल्नु।
तैँले नजा भन्ने नि जान्छु नि, त्यसले मेरो छोरीलाई जिस्काउनु पाउँछ?
पर्दैन, अहिले नजानु, भोलि बिहानै जानु बरु, साँझ पनि पर्न लागिसक्यो, बरु आमा छोरी खाना पकाऊँ खाऊँ। हेर्नु।
यो आँपलाई काटेर मजाले खानुपर्छ। हेर्दाखेरि कस्तो खाउँ खाउँ लाग्ने आँप। झोले पनि अहिलेसम्म आएको होइन, कहाँ गयो? कति मिठो यो कल्पना पसलको त आँपै मिठो, बोकेर खान्छु म त, कति मिठो।
होइन यो दाइ, तिमीले गर्न खोजेको के हँ?
ए सुँगुर मुखे, यो चिनाको त आँखा पनि धमिलो भयो क्या, कमजोर भयो क्या हो, देखिनौ? आँप खान लाग्यो नि। यो यस्तो असार महिनामा आँपको सिजन छ, कति मिठो छ, आँप खान लाग्यो नि। तिमी खान्छौ?
खानु परेको छैन कसैको आप्साप, मेरो छोरीलाई त बिहे गर्छु भन्छौ रे त, मुखसुख भत्काइदिउँ।
भत्काउ भत्काउ, किन भत्काउने नि मुख? हो, मैले तिम्रो छोरालाई बिहे गर्छु भनेकै हो।
यस्तो मर्ने बेला भएको बुढोले मेरो बालाखा छोरीलाई बिहे गर्छु भन्छ, लाज लाग्दैन?
के को लाज यसमा, के को लाज? मैले तिम्रो छोरीलाई बिहे गर्छु भनेको त तिम्रो पनि भलाइ हुन्छ, मेरो पनि भलाइ हुन्छ भनेर भनेको नि।
पर्दैन हाम्रो कसैले चिन्ता गर्न, अबदेखि आइन्दा यस्तो कुरा गऱ्यो भने राम्रो हुने छैन।
ए सुँगुर मुखे, आइमाईको बुद्धि घुचुका हुन्छ, त्यही पनि कपालले छोपेको हुन्छ भन्थ्यो, सायद यही होला। भलाइ गर्नेको त जमानै छैन, झन् आफूमा उनीहरूकै राम्रो हुन्छ भनेर राम्रो सोधिस्। अब सुन, तिम्रो छोरीलाई ठिटो केटाले बिहे गर्यो भने त त्यसले छोडेर विदेश जान्छ। कमसेकम म बुढोले बिहे गरेँ भने त तिम्रो छोरीलाई यहीँ राखेर रानी बनाएर राख्छु। अनि छोरी र म भएर तिम्रो सेवा गर्छु, ससुरो बुढोको सेवा गर्छु। मेरो कुरो कस्तो लाग्यो त, कस्तो लाग्यो बिचरा भन है चिना, भन बेलामा भन।
कुरो त तपाईँको नि सोह्रै आना ठिक हो, तर फकाउँछु नि त म एक फेरि छोरीलाई।
छोरीलाई फकाऊ है चिना, फकाऊ छोरीलाई, छिटो फकाऊ। तिमीले फकाएर छोरीले अनिखेर त्यहाँबाट मलाई दियो भने, तिमी मेरो सासू बन्यौ भने तिमीलाई त म सधैँभरि पोखरेली चामलको भात खुवाएर राख्छु, दुधै दुध खुवाएर राख्छु, एउटा चिटिक्क परेको घर किनिदिन्छु मेरो सासु ससुराले। हेर यत्रो सानो कोठामा भाडा बस्नु परेको छ, ल जसरी छोरीलाई फकाउनु पर्छ है।
यति गर्नुभयो भने त दाइ मेरी छोरी हजुरलाई नै टक्राइ। अहिले म गएँ।
ओहो मेरो चन्चु, मेरो सासु आमाले चन्चु मलाई दिने भनेर गइन् नि। सासु आमा तिमीलाई गइन्। ओ सासु आमाले चन्चु दिएर यो आम खान पऱ्यो नि खुसी, कस्तो मिठो कुरा सुन्न पायो बिहान बिहानै। झोले आए पनि हुन्थ्यो नि यो राम्रो कुरा सुनाउनु झोले।
देख्यौ त चञ्चल, केटी मान्छेहरू कस्तो हुँदो रहेछ। त्यो अस्ति मैले सिसमलाई 100 चोटि I love you भन्दाखेरि एकचोटि एक्सेप्ट गरेन, अहिले तिमीसँग सानो नाटक गरेको, अहिले केसम्म गरिरहेको त्यसले। त्यो सिसम जलेर मर्न लागिरहेको छ।
नगरौ तिमी, सबै केटी एउटै हुन्छन् र? खोइ म त्यस्तो त छैन त।
को कस्तो छ भने त्यो त मलाई थाहा छ, तर म त्यसलाई चाहिँ म यस्तो जलाएर राख्छु नि पख्न।
कि साँचो कुरा भनिदिउँ, हामीले नाटक गरेको हो भनेर।
अँ त्यसलाई अहिले नि भन्छु नि, त्यसले मलाई कम त दुःख दिएछ, त्यसले मलाई हजारौँ गुणाभन्दा बढी दुःख दिएछ, म त्यसलाई त्योभन्दा बढी दुःख दिन्छु। फेरि आइछ, फेरि नाटक सुरु गरौँ ल,
ह्या गर्दिनँ म, बिचरालाई कति दुःख दिनु।
गरौँ न एकछिन।
हेर टाँसेर बसेका थुक्क लाज पचेका नकचरा नकचरीहरू। छ्या, आज म यिनीहरूलाई छोड्दै छोड्दिनँ। तर होइन फेरि यिनीहरू दुईजना छु, म एक्लै छु। होस् गर्दै जान्छु।
के हो त्यो त आज गइत नहेरिकन। अब हामी पनि जाउँ।
तिम्रो त्यो चञ्चले आँखा, चञ्चले आँखा, चञ्चले आँखा, तिम्रो त्यो मिठो भाका, ए तिम्रो त्यो चञ्चले आँखा।
होइन माइला दङ्ग परेर के सोचेर बस्नु भएको? के भयो?
के भएन भनेर भन्न हिर्का, के भएन भन्। मेरो जीवनमा खुसीको बाढी आउने भइसक्यो, खुसीको मेरो जीवनमा यति खुसी आउँदैछ कि यति खुसी आउँछ कि म त नाच्नै मन।
के भयो आफै त भन्नुहोस् न पहिला।
यस उमेर मुखे के भयो, जोडी मिल्ने भो, पञ्चे बाजा बज्ने भो, यसपालि त जन्ती बाख्रो खान पाउने भो, यसपालि त जन्ती बाख्रो खान पाउने भो।
बिहे हुने भयो बुढाको रमाइलो ल बधाई छ।
म त यता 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 यो हिर्का, यो हेर्ने लिएर हेरौँ लिएर यो के ल्याएको यो काँक्रो?
मैले किनेर ले
पक्र किन त ल्याएको पक्र हेर्छु के हेर्छु यो कस्तो हुन्छ यो काँक्रो?
लु ले ए बुढा, यो त मलाई चाहिन्छ।
ए पक्र बिहे हुने तेरो मेरो मेरो बिहेको खुसीमा काँक्रो खाऊ क्या।
हुँदैन बुढा, फटाएको रहेछ बुढा।
यो के हो नि यो?
यो मेरो भतिजालाई
मेरो भतिज झोले आउँछ, त्यसलाई काँक्रो असाध्यै मनपर्छ।
होइन, मेरै भतिजलाई
न काँक्रो असाध्यै मनपर्छ। म भजेर एउटा काँक्रो भजेर यो मलाई त्यो चाहिँ हिर्का छ, तेरो नाम हिर्का होइन? जसको नाम हिर्का त्यसलाई चाहिँ नि त्यसरी हिर्का पर्छ।
ए आज पनि यो एक्लै बसिरहेको रहेछ, आज पनि यसलाई गएर म सताउँछु। आज चाहिँ पक्कै पनि मलाई नै कुरेर बसेको होला होइन झोलु तिमी?
अँ, तँलाई कुर्छु नि म त मेरै चन्चुलाई कुरेर बसिरह हो।
आउँदैन तेरो चन्चु सन्चु, बरु आइज जाऊँ आज डेटिङ।
अँ, अब म कोही नपाएर तँसँग डेटिङ जान्छु नि। बरु यहाँबाट त अहिले गइहाल। यहाँ अहिले एकजना जवान केटा र जवान केटी बसिरहेको देखेँ भने समाजले कुरा काट्छ। त यहाँबाट गइहाल अहिले, यहाँ फेरि जे पनि हुनसक्छ। अनि
म त त्यही चाहन्छु, जे भए नि होस् न त।
धेरै म छेउछेउमा नआइज त, म हेर्दै नराम्रो मान्छे, हेर्दै डरलाग्दो मान्छे, फेरि तँलाई म अहिले बर्बाद पारिदिन सक्छु नि फेरि।
अलिक छिटो पार्दैन त बर्बाद।
होइन के नाटक हो यो? अर्काको बोयफ्रेन्डलाई तानिरहेछस् त।
के को तेरो बोयफ्रेन्ड? मेरो बोयफ्रेन्ड हो यो, त बढी बोल्छेस्।
छिटो भन त, तिमी यसको बोयफ्रेन्ड कि मेरो बोयफ्रेन्ड?
तिमीले कस्तो कुरा गरेको चन्चु, म त तिम्रै हो नि, एक जुनी मात्रै होइन, म त हजार जुनीसम्म म त तिम्रै हो नि।
सुनिस् होइन त कुरा, अब रुँदै रुँदै घरतिर जा।
ए हो, एकछिन पक्कै म रुने प्र्याक्टिस गर्छु।
ए के गरे चन्चु, यसले मार्छ क्या, भाग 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 भाग।
हेर जुङ्गा पनि फुलेर झन् बिहे गर्ने बेला भन्छ, जुङ्गा फुलिसक्यो।
होइन है काका, तिमीलाई खोप पैसा चढिरहेको छ होइन त?
अब यो 40 वर्षमा पैसा नचढेर के मलाई 80 वर्षमा पैसा चढ्न पर्ने
पुग्छौ तिमी 40 वर्ष, तिमी 60 वर्ष पुग्छ होइन त? यो उमेरमा राम्रोसँग बस्छ भने बस न, मैले भने माने भए मान, नत्र भए तिमीलाई म बाँधेर पारासाथ फर्काएर राखिदिन्छु। खोबै 60 वर्षको उमेरमा कुखुरे पैसा चढाए तिमीलाई।
हो नि सुँगुर मुखे? मैले गरी चाहिँ के त्यो हाँडीमा राखेको मकै त पटक टक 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 परिरहेछ, मैले के गरेँ त्यस्तो?
के चाहिँ गरेनौ भन न तिमीले? त्यो नातिन जस्तो मान्छेलाई, मेरो साथीलाई बिहे गर्छु भन्दै हिँड्छौ रे त।
हो भन्दै हिँडेँ, तैँले के गर्छस्? अब तिर्खा लगाएको मान्छे खोलामा पानी खान धाउनु पर्ने ठाउँमा अब खोलै घरमा आएपछि म पानी खान्न भन्छु त खान्छु, म त मजाले पानी खान्छु। ल तैँले के गर्छस्?
तिमीले पानी खाऊ कि दही खाऊ त्यो मलाई मतलब भएन, पहिला त्यहाँ बिहे गरेर त हेर न, तिमीलाई पात्ता फर्काएर म पुलिसकोमा लगेर बाल विवाह यसले गर्यो भनेर हालिदिन्छु लगेर जेलमा।
के को बाल बिहा नि? म बाल बिहा होइन, म अब 40-50 वर्ष भइसकेँ। त्यो तेरो साथी चन्चु 19 वर्ष भइसक्यो, 18 वर्ष भए बाल बिहे भन्थ्यो, त्यो त 19 वर्ष भइसक्यो। त्यो त हेर्दा मात्रै सानो डोली डोली देख्यो कि 19 वर्ष भइसक्यो। अत बाल बिहे साल बिहे हुँदैन, फुर्ती नगरे हुन्छ यहाँ हाम्रा छेउमा।
तिमी जेसुकै भन, म तिमीलाई यहाँ बिहे गर्नै दिन्न। तिमीले त्यो चञ्चललाई कसरी फकायो? पैसा दिएर फकायो के हो?
के को फकाउनु मैले तेरो चन्चुलाई? के को पैसा दिनु मैले त्यो चन्चुलाई? मैले फकाइनु छैन, पैसा दिए पनि छैन। त्यो चन्चुकी आमा यहाँ आएर मेरी छोरी बिहे गर्नु दाइ भनेर कराउन मैले त हुन्छ भनेर पठाइदिएँ। हाम्रो कुरा मिलिसक्यो। मैले त हुनेवाला सासूजी सासु आमा हुन्छ बिहेको तयारी गर्नुहोस् भनेर पठाइदिएँ। तँलाई केही भन्नु छ?
मलाई केही भन्नु छैन, मलाई यहाँ गर्नु चाहिँ छ। यहाँ
के आएको, के आएको?
यहाँ यहाँ पछाडि उता उता यहाँ उता उता औ यहाँ यहाँ यहाँ
कहाँ कहाँ हो? आउँदिनँ, आऊ। आइ आइ आइ, कहाँ कहाँ कहाँ? छोड भने।
यहाँ यो हात होइन,
ए पापी काकालाई बाँधेर
यहाँ यत्तिकै राख।
ए पापी,
ल कुकुरे बसिरहेको छ मर्ने बेलामा हरे काका।
तँ पातो कि काकालाई बाँधेर, यो बुढो काकालाई बाँधेर पापी तँलाई
ल आनन्द बस्यो अब। कुरकुरे कुरकुरे पैसा तिम्रो अब यहीँसँग।
छिटो खोल्दे भनेको। मलाई चन्चुसँग बिहे गर्नु छ।
अब तिमीले बिहे गर्ने आशै नगर, खुचुङ खुचुङ खुचुङ। अब तिमीले बिहे गर्ने आशै नगर, खुचुङ खुचुङ खुचुङ। अब तिमीले बिहे गर्ने आशै नगर, खुचुङ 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 खुचुङ।